आज मंगलबार बिहान चीनको केरुङतर्फ लग्दै गरेको स्रोत नखुलेको 25 करोड रुपियाँ सहित पक्राउ परेका व्यक्ति सिन्धुपाल्चोकका 39 वर्षीय कुशन लामा रहेको खुलेको छ। उनलाई आज बिहान प्रहरीले काठमाडौँको झोर क्षेत्रबाट पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले टोखाबाट छरेको बाटो हुँदै अगाडि बढ्न खोज्दा एक ट्रकलाई नियन्त्रणमा लिई अनुमानित अमेरिकी डलर 3,20,385 र 13,75,000 युरो बरामद गरेको हो। नेपाल विनिमय दरका आधारमा उक्त रकम 25 करोड 21,44,000 हुन सक्ने कार्यालयका प्रवक्ता एसपी काजीकुमार आचार्यले बताउनु भएको छ। उनी यसअघि सुन तस्करी प्रकरणमा समेत पक्राउ परेका व्यक्ति भएको प्रहरीले जनाएको छ। उनी 7 किलो सुनसहित कलङ्कीबाट समातेर 2078मा छुटेका थिए। आज बिहान ट्रकमा फ्लम्स बटम बनाएर रकम राखेको केरुङतर्फ जाने क्रममा प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि थप अनुसन्धान भइरहेको छ। प्रहरीले यसबारे आज पत्रकार सम्मेलन गरेर विस्तृत विवरण सार्वजनिक गर्दैछ। कसले पठाएको, कहाँ लगेको र किन लगेको भन्ने कुरा अनुसन्धानपछि मात्रै भन्न सकिन्छ, उनले भनेका छन्।